आमामा।
काठमाडौँ गङ्गोपुर स्थित मनाङ फुटसलमा सञ्चालन भएको यस खेलमा बहुचर्चित लोक तथा दोहोरी गायकहरू बद्री पङ्गेनी, राजु ढकाल, शीतल गुरुङ अनि सागर विशी लगायतका टिमहरूको यहाँ बेजोड रूपमा खेल भइरहेको छ। साथीहरू, फ्रेन्डसिप म्याच मध्येमा विनरले पाउनुहुनेछ एउटा खसी। खसी कुन चाहिँ टिमले तान्नुहुनेछ आज, let's see. Video यस खेललाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, इन्जोय गर्दै गर्नुहोला भन्न चाहन्छु। यसपछिको खेल हुनेछ कृष्ण रेउले भर्सेस नरेश खातेको टिम हुनेछ। साथीहरू, विनरले यो चार टिम मध्येमा आज विनरले पाउनुहुनेछ एउटा बडे मानको खसी उपहार है त साथीहरू। अनि नयाँ साथीहरू मेरो यस च्यानलमा प्रवेश गर्दै हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
पवनजी आज बाहिर खेल्नु भएको छ।
दशा त त्यही हो क्या, कहिले बाइक।
हाम्रो दुवैजना रेफ्री इन्द्र तामाङज्यू, इन्द्र लामाज्यू र कमल राईज्यूले हेरिरहनु भएको छ। कमल राईज्यू, पवनजी पनि हेरिरहनु भएको छ। निकै संवेदनशीलताका साथ कार्यक्रम खेल सुचारू गरिरहनु भएको छ। दुवैजना रेफ्रीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। बल आउट भएको छ। ल है, गौतमज्यूले दिनुभएको छ आफ्नो कप्तानलाई बल। यता सरोज बुराईज्यूले सागर विशीज्यूलाई मिठो प्रहार पनि रक्षा गर्न सफल हुनुभएको छ। गौतमज्यू, तपाईँको उफ्राइ ठिक छ है। ल ल ल, शीतल गुरुङजीको प्रयास, बल हातमा लागेको छ। फेरि पनि सरोज शीतल गुरुङज्यूबाट बलको सुचारू भएको छ। बल आउट। हजुर, ल ल, खेल्दै हुनुहुन्छ, एकछिन मापी। ल ल, हामीहरू कहीँ जान मिल्दैन।
राजु ढकाल दाइ।
अन्तिममा यो समापन कार्यक्रम तपाईँहरू सबैको लागि। आज यत्रो प्रोफेसनल पत्रकार भ्याउनु मिल्ने नगरौँ। पछाडिको दुईटा सानो मोडलको नाममा पास गरिएको छ। ल है, ल, प्रयास राम्रो छ।
यो त ठिक छ कि यो हेर नि, हाम्रो हेर नि।
चिल्लो भएर आएको छ।
आतुरी भनेर त्यो जे पायो त्यही गर्नु पाइन्छ।
ल ल ल, खेल अत्यन्तै रोचक भएको छ। यसपछिको टिम बेहुले अनि टिम नरेश।
आमामा।
अत्यन्तै उत्कृष्ट गोल प्रहार हुँदै थियो।
बद्री दाइले नि कडा खेल्दो रहेछ।
टिम पङ्गेनीबाट बद्री पङ्गेनी दाजुले अत्यन्तै राम्रो गोल प्रहार गर्दै हुनुहुन्थ्यो। अलिकति सफल भएन, फेरि पनि प्रयास राम्रो थियो। सरोज गुरुङज्यूबाट अगाडि बढ्दैछ बल। ल है, यो अथवा केही हुन सक्छ। बिस्तारै है, अत्यन्तै उत्कृष्ट डिफेन्स गर्नुभएको छ पवन गुरुङजीले। ओहो ओहो, ल ल, फेरि बढिसक्यो अगाडि। यस्तो हुँदै उता
नाइस नाइस नाइस।
उति बाहिर गएर पनि हान्न सक्नु भयो होइन। अत्यन्तै राम्रो गोल हान्दै हुनुहुन्थ्यो, राम्रो रक्षा गर्नुभएको छ। आफ्नो टिमले गोल खानबाट बचाउनु भएको छ। प्रवेश श्रेष्ठज्यूले स्कोर हेरिरहनु भएको छ।
राजु ढकाल दाइ।
क्लियर गर्नुभयो गौतमजीले त्यो बललाई। ओहो, राम्रो अवसर गुम्यो।
अहिले किन लाउनु पर्यो यो भाइलाई? सरी।
बल आउट भएको छ। निकै रोचक भइरहेको छ खेल।
नसुन हौ। आम्मा।
झन्डै बाहिरबाट हो कि भित्रबाट हो? ए बडो प्रयास राम्रो थियो। अहिलेको खेल यही चिज अलिकति परिस्थिति कतरै कतरै सही लग रहा है। मिठो मौका मिलेको छ टिम राजुलाई।
एक्लै थिएँ कोही थिएन।
खेल अत्यन्तै रोचक ढङ्गले अगाडि बढिरहेको छ। यसलाई हान्नु भएको छ, उछाली उछाली हान्नु भएको छ, प्रयास राम्रो छ।
त्यस्तो कहाँ हुन्छ त? तपाईँहरू कुनबाट? देवालले पनि बाहिरबाट हालेर दियो।
जाँदैन त विकास पाउँदैन भाइ, पहिले भन्दा त
कहाँ पाउँछ? नदिए भने नदिए। Score score score.
Team पङ्गेरीको तर्फबाट गोल भएको छ। शीतल पोख्रेलले स्कोर निकाल्नु भएको छ।
ल हुटिङ आयो, हुटिङ।
काम गरेको छ त। त्यहाँ पाउँदैन भने त्यस्तो सर
टिम पङ्गेरीको तर्फबाट गोल भएको छ। ओहो, राम्रो रक्षा।
म हाल्छु। फेवा मान्छेलाई यार दाइ सबभन्दा सजिलो भनेको डोरीमा अहिले प्लेयर हालेको सबै बाहिरको प्लेयर जो हाले पनि किचनको भन्दो रहेछ क्या। बाहिरमा स्टेज सब चिनिहाल्छ।
ल, प्रयास राम्रो छ।
फेवाको दुई टिम हो। जुन तरहको त्यो
ल, पहिलो हाफ सकिएको छ।
हाफ टाइम।
अहिलेसम्म टिम पङ्गेरीबाट एक गोल मात्र भएको छ। टिम ढकालको गोल हेर्न बाँकी नै छ। कुरा पनि सुन्दर तरिकाले पेश गरिरहनु भएको छ।
ल हाफ पछिको।
टेक्निक राम्रो प्रयोग भएको थियो।
होइन होला, होइन होला।
प्रयास राम्रो छ।
कति भयो?
अत्यन्तै उत्कृष्ट प्रहार भएको थियो। गोल रक्षा गर्न सफल हुनुभएको छ अनुसुको टिम।
तपाईँहरू उतापट्टि उतापट्टि हो।
लाग्यो।
राम्रो मौका पुगेको छ फेरि टिम ढकाललाई। बल क्लियर भएको छ।
दर्पण हो।
मौका बन्दैछ यतापट्टि। ओहो, कति मिठो मौका चुकिएको छ।
प्लेयरै हो त अनि। हेर्न सबै फिट के ब्लूमा
राम्रो प्रहार थियो, बल क्लियर भएको छ।
मामा एक काटेर हाल्नु न।
टिम पङ्गेनीका कप्तान बद्री पङ्गेनीले आफै फेरि प्रवेश गर्दै हुनुहुन्छ। गोल स्कोर निकाल्नलाई।
म 2 मिनट सुतेर आएँ।
ल
यसलाई एकदम मजा हुन्छ आज।
ल है, कोसिस जारी छ। खोज्दा खोज चलेको छ।
ए लाग्यो।
खोज्दा खोज चल्दा चल्दै राम्ररी नै खोज्नु भएको छ। उता कोसिस राम्रो छ, कोसिस राम्रो छ। बल आउट भएको छ।
राजु र टिम शीतल भनेको क्या त्यो बद्री।
ल बल आउट भएको छ फेरि।
खसी कहिले? खसी कहिले?
पुरै खेल नकआउट हुने भएकोले
अर्डर गरेर आइसक्यो खसी है त बोका। कस्तो खान्छ होला त बोका? अर्डर गरेर आइसक्यो 15,000को बोका। बोका यस्तो यस्तो बनायो बोका क्या, त्यो खाँदै त्यो मुखमा हाल्दा हो आवश्यक त्यस्तो मिठो हुन्छ।
हार्ने बित्तिकै क्यान्सल। बोका चाहिएन।
अघि चाहिँ आफै तिर्छु भने
कर्नर पाएको छ। टिम ढकालले फेरि एउटा गोल खाएको छ। टिम पङ्गेनीको तर्फबाट शीतल गुरुङले दुईटै गोल शीतल गुरुङले गर्नुभएको छ।
टिम ढकाललाई 2 गोल।
फेरि एउटा
हालो ओ तेरिका।
कोसिस एकदमै राम्रो भइरहेको छ। र यसपछि टिम नरेश र टिम रेउली बिचको हुने होला।
कहाँ
दुवै टिमका खेलाडी साथीहरू तयार रहनुहोला।
सरिङको दाइ, त्यो दाइको नाम के हो? ड्राइभरको आसबिन। आसबिन लेखाएको छ कि आइस लेखाएको छ?
सागर दाइ।
निकै राम्रो डिफेन्स भइरहेको छ।
आर्यन भन्ने किपर।
4 2 1 2 1 परिवर्तन गरेको थियो क्या।
गोपी।
के किपर त यहाँसम्म आउनु मिल्दो रहेछ।
राम्रो मौका फेरि पनि गुमेको छ।
उत्कृष्ट मौकाहरू फेरि गुमिरहेका छन्। शीतल गुरुङ फेरि पनि स्कोर निकाल्न अगाडि बढिरहनु भएको छ। स्कोर बढाउन।
सागर दाइ, हालो, हालो। हालो, हालो।
आफै आफै जित्नु भएको छ साथीहरू, यसको मौका फेरि पनि गुमेको छ। अत्यन्तै उत्कृष्ट मौकाहरू विफल भएका छन्। उत्कृष्ट अवसरहरू।
ए!
दुईटा गुरुङ बिस्तारै है, दाजुभाइ नजिताउँ।
अझ अर्को कुरो हो।
हाम्रो चर्चित मोडल खेलेर कटिङ भएर मोबाइलबाट हेरिरहनु भएको छ।
हाफ सकिन लागिसक्यो
धेरै धेरै माया। टच भएको छ।
गोल! गोल! गोल हान्यो।
गोल निकाल्नु भएको छ। 3-0को अवस्थामा छ। टिम पङ्गेनी लगातार गोल गर्दै अगाडि बढिरहेको छ।
ल, 3-0मा टुङ्ग्यो साथीहरू।
पङ्गेनीले जित हासिल गरेको छ।
बद्री पङ्गेनी दाइको टिमले जित हासिल गर्यो, 3 गोल।
जित्नेलाई बधाई छ।
ल, टिम बद्री पङ्गेनी दाइको टिमले चाहिँ 3 गोल हानेर चाहिँ राजु ढकाल टिमलाई चाहिँ हारेको अवस्था छ साथीहरू।
र टिम निर्माता रेग्मीज्यू आइसक्नु भएको छ, मलाई आइफोन गिफ्ट दिनुभएको छ, यहाँलाई धेरै धन्यवाद छ।
आइफोन।
यो झरीका बिचमा पनि सरासर निरन्तर आकर्षक कार्यक्रम
यो टिमले 3 गोल, यो टिमलाई।
चाँदनी रोजीघरका।